गत 15 चैतमा तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले मिडिया हाउस लक्षित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकलाई म्यासेज पठाएको पाइएको छ। तीनकुनेको हिंसात्मक घटना गराएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएका मोबाइल जाँच गर्ने क्रममा प्रसाईले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको भेटिएको हो। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाइएको थियो। DFL जाँचका क्रममा प्रसाईले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। चैत 15मा तीनकुनेमा प्रहरीसँग झडप भएपछि राजावादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन हुने उद्योग लगायतमा आगजनी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा ढुङ्गा प्रहार भएको थियो। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसैलाई मुख्य प्रमाण मानेर अदालतले प्रसाईलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको देखिन्छ।